यत्तिको राँगा त यो गाउँमा कसैको पनि छैन है।
छैन पनि होला साँच्ची, यस्तो खालको राँगा त मैले देखेको छैन। आन्टी, अनि कति दाम राख्नु भएको छ?
खै, दाम त म त 90,000 भन्छु नानी।
आम्मामा, फेरि ज्वरै आउने गरी। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ खोलापारी ज्योति बुनुकोमा लिनु आउनु, हेर्न आउनु भन्नुभएको छ। अब ज्योति बहिनीकोमा हाँडी घोप्टे हेर्नु जानुपर्ने छ। अब नाम यति राम्रो छ ज्योति बहिनी है, हाँडी घोप्टे पनि त्यस्तै राम्रो होला भन्ने हामीलाई लागेको छ। बवाल ब्युटिफुल लभली विश्व सुन्दरी जस्तै छ, हेर्नु आउनु भन्नुभएको छ। अब हामी हाँडी घोप्टे हेर्नुको लागि चाहिँ खोलापारीतिर जान्छौँ साथीहरू। हजुरहरूलाई पनि म भिजिट गराउनु त्यतैतिर लान्छु भने अब हाम्रो लाटागाडा फ्रेस हाउसमा चाहिँ के गर्दैछ त भन्दा ज्वाइँको अब टुप्पीमा समाएर रुवाई रुवाई भइरहेको छ भने यता हाम्रो नगेन्द्र पिटाकोटे भाइ चाहिँ दरबार इनबाट चाहिँ किमा लिनु आइसक्नु भएको छ है। उहाँको पनि अहिले छालै फर्किरहेको छ। किनभने अब अहिले साउन महिनामा त्यति मासु घिच्दैन है, हाम्रो पनि छालै फर्केको छ भन्दा पनि अब यो 2टासम्म चाहिँ बिक्री हुन्छ साथीहरू है। अब चाहिँ लगभग लगभग अब साउनको अन्तिम अन्तिम भइसकेको छ। अब चाहिँ मासुहरू मारामार बिक्री हुन्छ है। अब लाटागाडा फ्रेस हाउसमा वनस्पतिहरू सबै ओइलाइसकेको अवस्था पनि है, अलिकति नभ्याएर पनि म पनि आन्तरिक तनाव, टेन्सन, समस्याले गर्दाखेरि चाहिँ म पनि मजाले हाँसेर खुलेर हजुरहरूलाई इन्टरटेनमेन्ट दिनु पाएको छुइनँ र पनि हजुरहरूलाई इन्टरटेनमेन्ट दिनुको लागि प्रयास चाहिँ जारी नै छ। एकदम दामी बेस्ट दिने छु भन्दै अब हामी चाहिँ खोलापारी ज्योति बहिनीकोमा जाउँ है साथीहरू। ल, फेरि पनि हामी 17 सिटे हेलिकप्टर बिरामी भएर गटङटङ हाम्रो हस्पिटलमा ल्याइसकेको छौँ, लेटाङ हस्पिटलमा। अब डाक्टर साहबलाई सोद्धाखेरि चाहिँ के चाहिँ भएको त यसको बिरामी, बिहान बेलुकै जहिले पनि के हुन्छ, सिया भुमे लागेको हो कि के भएको भनेर सोद्धाखेरि चाहिँ डाक्टर साहबले चाहिँ यसको अलिकति तार, यो गियरको तार चाहिँ, क्लोचको तार चाहिँ खुस्केर चाहिँ यस्तो भएको हो। अब तनाक तुनुक बनाइदिइसकेको छु, अब रोगभेद छैन यसको, लानुहोस् भन्नुभयो। अब चाहिँ हामी 17 सिटे हेलिकप्टरलाई गटङटङ लिएर जाने हो। फेरि पनि बिग्रियो भने चाहिँ अब बाढी अलिक ठुलो ठुलो आएको छ चिसाङ खोलामा, सिधै बगाइदिने हो। ल, अब यति भन्दै चाहिँ हामी गटङटङ अब कारखानातिर हाँडी घोप्टो लिनुको लागि जान्छौँ है साथीहरू। कारखानामा अब हाँडी घोप्टो पनि डाक्टर चाङले रेडी बनाइदिएको छ अरे। अब 17 सिटे हेलिकप्टर लिएर सर कारखानाबाट पसल जाने, अनि त्यहाँदेखि चाहिँ ज्योति बुनुकोमा हाँडी घोप्टे हेर्नु जाने है साथीहरू। ल, फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी जस्तो अब हाँडी घोप्टे हेर्नुको लागि हाम्रो ज्योति बुनुकोमा आइसकेको छौँ हामी साथीहरू। अब हजुरहरूलाई पनि ज्योति बहिनीकोतिर चमाचम नै छ भन्नुभएको छ। अब हेरौँ कस्तो छ है हाँडी घोप्टे, हजुरहरूलाई भिजिट गराउँछु। ज्योति बुनु, ज्योति बुनु, अँ माइजू, कता गयो बुनु चाहिँ? कहाँ? हिजो आउनु खोजेको त भ्याइन। हजुर। सुँगुरै सानो छ हौ माइजू। ए माइजू, गाउँमा मारे भन्नुहुन्छ नि, अब तपाईँहरूलाई उम्केको माछा हुन त सबैलाई ठुलो लाग्छ कि, अब यो सुँगुरै सानो छ क्या।
11,000 दिन्छु क्या माइजू। ल म त माइजूले पनि अरट्ठै बनाउनुहुन्छ, अरट्ठै पनि अरट्ठै। भान्जालाई पनि यसो गरी खाओस् घिचोस् भन्ने चाहिँ छैन है माइजू। सानै छ क्या यो।
यहाँ हेर्दा त सानो, उहाँ मासु काट्दा कति हुन्छ।
500 रुपियाँ थपिदिन्छु नि मेरो माइजू।
मेरो माइजू।
11,500। त्यतिमा मुद्दा मिलाउँ लु मा भान्जा माइजूको। त्यतिमा चाहिँ मुद्दा मिलाउँ।
फोटो पनि खिच्न आँटेको त्यति।
त्यतिमा चाहिँ मुद्दा मिलाउँ लु। सानो छ क्या, सुँगुरै सानो छ मेरो माइजू।
सानो छ कि नाफा खायो भने खानु होइन, खानु अब खाने नै हो, नखाइ त गर्दैन व्यापारीले, गर्दैन।
कसैले पनि गर्दैन माइजू। बहिनीले भन्दै थियो 12,000 चाहिँ, 12,000 चाहिँ दिनु नि भन्दा त सानो छ क्या मेरो माइजू।
500 रुपियाँ पनि नथप्ने।
अब आफ्नो घरको सुँगुर हो कि नत्र यो सुँगुर भनेको म 10,000 9,500 भन्दा लाउने सुँगुर होइन। हामी त यो त बेलबारी लगाएर बेच्छौँ यस्तो सुँगुर।
लगेर काटेर मासु चाहिँ सेल गर्नु न सुच्चाको।
अब सुन्नु न, अब अहिले यस्तो नि त काटेर बेच्दाखेरि भनिनँ मैले हिजो पनि, बाउ फुर्किन्छ, बाउलाई फाइदा हो, डक्टर चाङलाई। अब हामीलाई त हुँदैन नि त फाइदा।
बाउले खाओस् न त हो अनि।
ए बाबा बुवाले पनि खाओस्, तर यता कोठा भाडा पनि त तिर्नु पर्यो, स्टाफ पाल्नुपर्छ, बिजुली बत्ती पानीको तिर्नु पर्यो माइजू।
पर्छ नि अब।
सबैलाई हुने गरी चाहिँ हामी लानु खोज्छौँ। अब यत्रो यत्रो सुँगुर चाहिँ हामी उता बेलबारी लान्थ्यौँ, अहिले बेलबारीमा पनि फेरि यो भुनी सुँगुर भन्ने बित्तिकै हेर्दै हेर्दैन, त्यो सुई पाउँदैन नि त अहिले।
त्यही सुई पाएन, नत्र म सुई नै लगाइदिने थिएँ क्या।
त्यही सुई नपाएर चाहिँ सुई लगाएको भए यो हल्लली बढ्थ्यो।
त्यही सुई नपाएर मैले राखेको क्या, अनि नत्र अनि बेचिदिएको साह्रै बिर खोज्छ र।
अब यो भुनीको जात चाहिँ के हो भने बिर खोजेपछि मासु घटिहाल्छ, जतिसुकै भए पनि।
घटिहाल्छ।
चारो खाइदिँदै चारो नखाएपछि घट्छ। अब पाल्नु हो भने चाहिँ खसी बनाइहाल्नु, ल्याएको 15-20 दिनपछि।
कसरी खसी पार्ने? ए अब चाहिँ ल्यायो भने हुँदैन।
अब चाहिँ ल्याएर यो त हुँदैन नि, यो त ठुलो भइसक्यो, यो त अब मर्छ। सानोमै पाठामा चाहिँ खसी बनाउनु हुन्छ माइजू।
सानोमै कति लिन्छ खसी पारेको?
खसी बनाएको अब बुच्चाको बनाएको 250 लिन्छ भने भुनीको बनाएको 350 लिन्छ। सो अप्ठ्यारो हुन्छ नि त माइजू, त्यसलाई चाहिँ साह्रै अप्ठ्यारो पनि हुन्छ।
किन भुँडीको चाहिँ त्यस्तो महँगो?
अनि त्यो भएर 350 लिन्छ, तर बुच्चाभन्दा हलहली छिट्टो बढ्छ पनि, छिट्टो मासु पनि लाग्छ, यस्तो दामी हुन्छ। बुच्चालाई पनि टप छ हौ, धेरै काटेको छु मैले त्यस्तो खालको भुनी।
र त अनि 12 लाउनु न भनेको त मैले।
ल अब 11,500मा मुद्दा मिल्यो है। लु माइजू भान्जाको मुद्दा 11,500मा। ल है साथीहरू, अब माइजूको सुँगुर हो, गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, दाम काम गर्नु अप्ठ्यारो। हिजो सम्झिनेकोमा लडीबडी गर्दा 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 तल फडानी बुधबारे 60,000 भनेको सम्धिनीलाई फकाउँदा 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 लगभग लगभग 2 घन्टै लाग्यो।
कुन सम्झिनुकोमा सुरु? के को?
अनि दुईवटा चिसो घिचेपछि मात्रै लु सम्धिनी शिर उठाउने भाग भनेर 1000 थपिदिएपछि 41,000मा 3टा ल्याएको,
कस्तो कस्तो सुँगुर?
दुईवटा बुच्चा एउटा भुनी। यही भुनी चाहिँ यो जत्रै नै हो क्या।
त्यही।
भुनी चाहिँ यही जत्रो हो। भुनीलाई 11,000 पऱ्यो, बुच्चाहरूलाई चाहिँ 15,000 कोठा परेको थियो क्या माइजू। ल साथीहरू, अब अहिले अलिकति तनाव समस्या, आन्तरिक तनाव मैले हजुरहरूलाई भनिरहेको पनि छु।
अनि के अब बिहे गरेको?
हजुरहरूले पनि अब के तनाव भयो भन्नु न, सेयर गर्नु नि भन्दै हुनुहुन्छ। प्रायः सबले कमेन्ट पनि गर्नुभएको छ। अब त्यो अहिले भन्नु मिल्दैन, समय आएपछि म हजुरहरूलाई सबै कुरा खोल्छु भन्छु पनि है।
अब भिडियो खिचेको अब। ल
अब भ्लग पनि त्यति मजाले अब चोटिलो खालको पनि आउँदैन होला होइन, र पनि अब अहिले मेरो दिमागले पनि काम गरेको छैन, र पनि हजुरहरूले यसो बुझेर हेरिदिनु होला।
भ्लग बनाएको चाचा। ल है दाजुलाई सरप्राइज के अरे, मलाई त आउँदैन सरप्राइज के अरे।
अब फेरि हामी लाटागाडा फ्रेस हाउसतिरै जानुपर्छ है। मिना बुनुले चाहिँ अब विराटनगर हुँदाखेरि फोन गरेको थियो मलाई, एकदम दामी दामी राँगाहरू दुईवटा छ हाम्रो तल घरमा, बुवा मम्मीलाई भेट्नु न, एकदम राम्रो छ भन्दै थियो। अब आफ्नै कामको व्यस्तताले गर्दाखेरि म विराटनगरमा थिएँ है। टाउको पनि एकदम दुखिरहेछ, पिनास लागिरह भए जस्तो पनि भएको छ, एकदम टेन्सनमा पनि छु साथीहरू। अब यहाँ राँगा हेर्नुको लागि डाइनेसोर बबाल छ अरे, हेर्नु आएको छु। आन्टी अङ्कल नमस्कार।
नमस्कार है नानी, नमस्कार।
यहाँ अनि बहिनीले भनेको त राँगा छ हेर्नु आउनु नि भनेको त थियो, छ आन्टी राँगा?
राँगा त छ नानी, छन् त
हजुर हेरौँ न कता छ, हिँड्नु त आन्टी, देखाउनु, आउनु आउनु यता पछाडिपट्टि।
पछाडि बाँधेको छ। हजुर।
ल आन्टीले पछाडिपट्टि छ राँगा भन्नुभयो है। अब राँगा हेर्नु पर्यो कस्तो छ, बबाल चमाचम ब्युटिफुल लभली सुपर हिट छ हौ दाजु, तपाईँलाई चाहिँ एकदम मन पर्ने खालकै छ भन्नुभएको थियो।
अनि यस्तो राँगा पनि मन नपर्ला त अनि भतिर।
आमामामा बाफ्रे बाफ, काँक्रो जस्तै रहेछ लु, काँक्रो जस्तै नै।
ल हेर्नुहोस् त,
यतिको राँगा त यो गाउँमा कसैको पनि छैन है।
छैन पनि होला साँच्ची, यस्तो खालको राँगा त मैले देखेको छैन। आन्टी, अनि कति दाम राख्नु भएको छ?
खै, ए, दाम त म त 90,000 भन्छु नानी।
आम्मामा, फेरि ज्वरै आउने गरी।
अनि अहिलेको भाउ बिक्री महँगी यस्तै छ।
त्यो पनि गाह्रो चाहिँ गाह्रो छ है तपाईँहरूलाई पनि, अब कृषकलाई पनि धेरै गाह्रो चाहिँ गाह्रो छ।
हजुर।
कति महिनाको भयो यो राँगा, कति वर्षको भयो आन्टी?
यो राँगा हामीले त बेलबारीबाट किनेर ल्याएको, सानो सानो ल्याएको नानी, हामीले ल्याएको लगभग 1 वर्ष 2 महिना जति भयो होला।
14 महिना, 14 महिनामा जस तपाईँहरूले एकदम राम्ररी बढाउनु भएको रहेछ, राम्रो स्याहार सुसार पनि गर्नुहुँदो रहेछ कि। अब 90,000 त अनि धेरै नै भयो नि त हौ आन्टी, अलिकति यसो छोरा भतिजो हामी पनि गरी खानुपर्छ होइन। अब बहिनीले पनि अब मम्मीलाई गएर चित्त बुझाएर ल्याउनु है दाजु भन्ने कुरा पनि गर्यो बहिनीले पनि।
हजुर।
अब मैले पनि अब आफ्नो घरकै बहिनी जस्तो सोच्छु। उनीहरू अब भाउजूसँग गङ्गासँग एकदम मिल्छ पनि, साथी साथी पनि हो। अब 90,000 तपाईँ नभन्नु, 70,000 दिए चाहिँ कस्तो हुन्छ हौ?
70मा त अलिक हुँदैन नानी, यतिको राँगो। अहिले म चाहिँ 90 भनेकोमा त्यही मिल्यो भने 82-83सम्ममा चाहिँ मिल्ला हौ।
आम्मामामा, लु हौ, अब मलाई पो अप्ठ्यारो, साह्रै अप्ठ्यारो भयो त, के पो गरौँ हौ आन्टी? अब मलाई पनि चाहिने नि हो राँगा, होइन?
दुःख गरेर पालेको, सबैले भन्छ, तपाईँको राँगा त फुट्नै आँट्यो हो,
राँगा त फेरि मजा मजाको छ, एकदम लोपाइलो खालको छ।
अनि अनि त्यति पैसा हाल्नु के भयो त नानी, त्यति त जान्छ नि, तपाईँहरूलाई पनि आउँछ हौ।
आउँदैन।
यसो 2-4 हजार
यसमा धेरै भनेको नि, अब यसमा नि यो आन्टी नि, अब म छोरा भतिजो मैले अघि तपाईँलाई भने होइन, मेरो पनि व्यवसाय हो।
तपाईँ चाहिँ कति लाउनुहुन्छ त?
कर्मचारी पाल्नुपर्ने हुन्छ, 70 भनेको ठाउँमा यसो 2-4 हजार चाहिँ थपिदिउँला नि त हौ आन्टी। छोरा भतिजोलाई यसो माया गर्नु पऱ्यो क्या, कहिलेकाहीँ म पनि गर्छु। अब म पनि छोरा भतिजो हो, कहिलेकाहीँ यसो गुह पुछेको ढुङ्गा त काम लाग्छ, हामी त मान्छे हो, मान्छे भनेको काम लागिन्छ कि। अब 75,000 दिन्छु आन्टी, अब बेलुका पनि भयो, यहाँ म टाउको पनि दुखिरहेको छ, गुनासो नगर्नुहोस्, बरु अरू बेला हेरौँला। यो सानो ठुलो भन्दा पनि ठुलो, धेरै ठुलो पनि ठिक्कको हो। 75,000 दिन्छु ल आन्टी। ल भन्नु है, अब 75,000 चाहिँ नाइ नभन्नु, किनभने यतिको राँगालाई मैले 75,000 भनेको धेरै नै दिएको। अरूको हो भने म अरू ठाउँतिर, अरूको गाउँ घरतिर हो भने चाहिँ, चिनजान नभएको मान्छेको हो भने चाहिँ हामी 70, 71, 72सम्म चाहिँ किन्नै पर्ने यो राँगा हो, होइन? अब कहाँ पोख्यो? आफ्नो भाँडामा। कसले खायो? मेरो आन्टीले खायो, होइन? दुःख गर्ने मान्छेले खायो। अब कहिलेकाहीँ बराबरमा पनि काम गर्नुपर्ने पनि हुन्छ है। गुनासो नगर्नु आन्टी। अब त्यतिमा अब मुद्दा मिलाइदिनु होला ल आन्टी। बोल्नु
अब न। भनिहाल्नु भयो, अब ल त भन्नु होला के अरे।
ल, ल आन्टी, गुनासो नगर्नुहोस् ल। धेरै धेरै अब तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ, माया गर्नु। बहिनीले कति माया गर्छ मलाई। आएर भाउजूलाई ए अचार बनाउनु सघाइदिन्छ, यताउति सबै सघाउँछ तिनीहरूले नै, होइन?
अनि लाँदा दुइटा एकैचोटि लानुहुन्छ कि?
होइन, यो बुधबारको दिन, यो मङ्गलबार एउटा लान्छु, होइन, सोमबारको दिन। अनि अर्को मङ्गलबार, अर्को सोमबार एउटा लान्छु आन्टी।
ए।
ल आन्टी।
2 हप्ता?
ल, ल, फाइनली। साथीहरू, अब हाम्रो आन्टीकोमा मुद्दा मिलो है, हाँडीको डाइनोसरको। हजुरहरूलाई अब एक देखाइसकेपछि मैले भिडियो पनि बबाल चमाचम ब्युटिफुल लभली सुपर हिट छ हाँडी घोप्टे चाहिँ। हाँडी घोप्टे बबाल छ। अब हाँडी घोप्टेको मासु चाहिँ फेरि खानु चाहिँ मिस नगर्नु होला। ससुराली खलकलाई स्पेसली, ससुराली खलकहरू नेवार जति पनि हुनुहुन्छ मेरो ससुराली खलकहरू, उहाँहरूको लागि चाहिँ बबाल छ यो राँगा है। देख्ने बित्तिकै हजुरहरूको पनि थुत्नाबाट पानी चुन्छ। आन्टी पनि गलेर यतारी बस्नुभयो, आइया भन्नुभयो। अब गुनासो नगर्ने आन्टी ल।
हजुर, गुनासो त गर्दिनँ।
हजुर।
अनि एउटा कुरा नि, अब एउटा त अर्को हप्तासम्म पाल्नु पर्ने रहेछ।
हजुर,
एक छाक मासु त हामीलाई पनि दिनुहोस् है।
ल, हुन्छ, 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 मेरो आन्टी, हुन्छ। अब आन्टीलाई पनि अब गुनासो गर्ने ठाउँ पनि दिनु हुँदैन।
अब के गर्नु, माग्नै पर्यो।
हो नि, होइन, त्यो पनि दिनु पनि पर्छ, किनभने अब एकैचोटि लाने भए त हो कि, नलाने भएपछि त अब एक हप्तासम्म पाल्दाखेरि त्योभन्दा बढीको पनि खान्छ पनि, होइन?
खान्छ नि।
पैसा भन्दा पनि समय खेर जान्छ, मेहनत जान्छ, होइन?
हो नि।
अब एउटालाई भए पनि सुमसुमाउनै पर्यो, हेर्नै पर्यो, खुवाउनै पर्यो।
पर्यो, चराउनु पर्यो, खुवाउनु पर्यो, त्यसलाई दाना पानी खुवाउनु पर्यो, त्यसलाई घटाउनु त भएन नि।
गाह्रो छ है। ल साथीहरू, अब आजको भ्लग चाहिँ मेरो लगभग लगभग अब यहीँ टुङ्गाउँछु, किनभने छोटो छोटो भयो होला भ्लगहरू पनि, गुनासो नगर्नु होला। समय नै त्यस्तै छ अहिले, मेरो समय उल्टो चलिरहेको छ भन्नु पर्ला है साथीहरू। ल, आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।